सावधान, एनसेलले फेरि ठग्ला। के तपाईँ एनसेलको सिम प्रयोग गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने आजको यो भिडियो तपाईका लागि निकै महत्त्वपूर्ण र सायद अलि पीडादायी पनि हुन सक्छ। झन्डै 1.5 करोड नेपाली उपभोक्ताको हातमा रहेको एनसेलको सिम कार्ड अहिले एउटा यस्तो माध्यम बनेको छ जसले तपाईँ हाम्रो खल्तीबाट पत्तै नदी दिन दहाडै पैसा चोरी गरिरहेको छ। यो कुनै आरोप मात्रै होइन, सरकारी छानबिन समितिले नै फेला पारेको तथ्य हो। तर दुर्भाग्य, जुन सरकारले हाम्रो रक्षा गर्नुपर्ने थियो त्यही सरकार र नियामक निकाय अहिले एनसेलको यो ब्रह्मलुटमा मूक दर्शक बनेर रमिते बनिरहेका छन्। आज हामी एनसेलले कसरी तपाईँ हामीलाई पङ्गु बनाइरहेको छ र राज्यको ढुकुटीमा समेत रजाई गरिरहेको छ भन्ने विषयमा विस्तृत रूपमा पर्दाफास गर्दैछौँ। राइट सञ्चार, देशको मुहार। केही समय अघि नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको ठगी र बदमासीका विषयमा एउटा 5 सदस्यीय उच्च स्तरीय छानबिन टोली गठन गरेको थियो। त्यो टोलीले एनसेलका एकपछि अर्का डरलाग्दा करतुतहरू फेला पारेर प्रतिवेदन बुझाइसकेको छ। तर विडम्बना, त्यो प्रतिवेदन अहिले दराजमा लुकाइएको छ। हामीले विशेष सूत्रबाट प्राप्त गरेको सो प्रतिवेदनका पानाहरू पल्टाउने हो भने एनसेलले उपभोक्ताहरूलाई कसरी कंगाल बनाइरहेको छ भन्ने प्रश्न हुन्छ। सबैभन्दा पहिले कुरा गरौँ एनसेलको एसआइपी कनेक्टिभिटी सेवाको। नेपाल दूरसञ्चार प्राधिकरणले 2076 साल माघ 24 गते एउटा निर्णय गरेको थियो, जसअनुसार यो सेवाका लागि एनसेलले प्रति ग्राहक 1,25,000 रुपियाँभन्दा बढी लिन पाउँदैनथ्यो। तर एनसेलले के गर्यो? उसले कानुनलाई धज्जी उडाउँदै एकजना ग्राहकबाट 14 लाख रुपियाँसम्म असुली गरेको भेटिएको छ। सोच्नुहोस् त, सरकारले तोकेको भन्दा 10 गुणा बढी शुल्क असुल्दा पनि हाम्रो नियामक निकाय चुपचाप बस्यो। जब यो बदमासी खुल्यो, प्राधिकरणले एनसेललाई कडा कारबाही गर्नुपर्नेमा उल्टै जोगाउने खेल खेल्यो। उसलाई कुनै जरिवाना गरिएन, मात्र बढी लिएको पैसा फिर्ता गर भनेर सामान्य निर्देशन दिएर उन्मुक्ति दिइयो। यो सरासर नीतिगत भ्रष्टाचार र एनसेललाई जोगाउने परपञ्च मात्रै थियो। त्यति मात्रै होइन, एनसेलले अनुमति नै नलिई थुप्रै सेवाहरू सञ्चालन गरिरहेको छ। दूरसञ्चार ऐन 2053 को दफा 47 अनुसार अनुमति बिना सेवा सञ्चालन गर्नु गम्भीर अपराध हो। तर एनसेलले लभ डिटेक्टर, म्याजिक भोइस जस्ता मूल्य अभिवृद्धि सेवाहरू कुनै अनुमति बिना नै वर्षौंसम्म चलाएर अरबौं रुपियाँ असुल्यो। जब प्राधिकरणको नजरमा यो कुरा पर्यो, उसले कारबाही गर्नुको साटो मात्र अबदेखि यो सेवा रोक भनेर झारा टार्ने काम गर्यो। आम सर्वसाधारण सबैभन्दा बढी ठगिएको ठाउँ भनेको अटो रिन्यू सेवा हो। तपाईँले कहिलेकाहीँ अनुभव गर्नुभएको होला, तपाईँको मोबाइलमा कुनै मेसेज आउँछ र तपाईँले केही थिच्दै नथिची तपाईँको ब्यालेन्सबाट पैसा काटिन्छ। एनसेलले उपभोक्ताको सहमति बिना नै विभिन्न सेवाहरू अटो रिन्यू हुने प्रणाली राखिदिएको छ। यो भनेको सिधै चोरी हो। छानबिन समितिले यसलाई गम्भीर ठगी ठहर गरेको छ। तर यस्तो करोडौंको ठगीमा एनसेललाई कति जरिवाना गरियो थाहा छ? मात्र 50,000 रुपियाँ। जुन कम्पनीले दैनिक करोडौं नाफा कमाउँछ उसलाई 50,000 जरिवाना गर्नु भनेको जाऊ अझै लुट भनेर लाइसेन्स दिनु सरह हो। दूरसञ्चार ऐनमा 5 लाखसम्म जरिवाना गर्ने प्रावधान हुँदाहुँदै एनसेललाई बचाउन सबैभन्दा न्यून जरिवाना तोकियो। यति मात्रै कहाँ हो र, डेटा सेवाको महसुल दर समेत प्राधिकरणबाट स्वीकृत नगराई लागू गरेको पाइएको छ। तपाईँले चलाउने इन्टरनेटको पैसा कुन दरमा काटिरहेको छ त्यो एनसेलले आफ्नै मनोमानी ढङ्गले तोकिएको छ। र यो सबै लुट भइरहँदा हाम्रो सरकार र दूरसञ्चार प्राधिकरण लाचार छाया बनेर हेरिरहेको छ। एनसेलले उपभोक्तालाई मात्रै होइन, राज्यलाई पनि अरबौंको क्षति पुर्याएको छ। राज्यलाई बुझाउनु पर्ने कर र रोयल्टीका विषयमा एनसेल सधैँ विवादमा रहँदै आएको छ। एकातिर जनता महँगीले पिल्सिएका छन्, अर्कोतिर जनताले पसिना बगाएर कमाएको पैसा सिम कार्डको माध्यमबाट एउटा विदेशी लगानी भएको कम्पनीले अवैधानिक रूपमा लुटेर लगिरहेको छ। अन्तमा एउटा प्रश्न उठ्छ, यो देशमा कानुन कसका लागि हो? सानालाई ऐन र ठुलालाई चैन कहिलेसम्म चल्छ? एउटा सामान्य नागरिकले सामान्य गल्ती गर्दा कानुन लाग्ने, तर एउटा टेलिकम कम्पनीले 1.5 करोड जनतालाई ठग्दा 50,000 जरिवानामा उन्मुक्ति पाउने, यो राज्यकै अपमान हो।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।